तपाईँ अहिले म गएँ हाम्रो मेरो साहबकोमा, यस्तो हिलो लगाएर जाउँ भनेको होइन, अनि चप्पलमा बुझ्नु पनि उहाँलाई त यस्तो मनपर्छ नि त, सोअफ मन पर्दैन नि त।
खतरा मान्छे। अँ, अँ। हो त हो।
ए फर्स्ट टाइम अहिले चप्पलमा अफिस छिर्ने मान्छे खुसी, उहाँ दङ्गै म जस्तै रहेछ भनेर।
अँ, हो नि।
तर यो टोपो भने अहिले बेलुकादेखि अब दसैँमा म नजाने,
हो र, नजाने निर्णय गर्नुभयो
नजाने निर्णय गरेर अब भेट हुन्छ तपाईँ हाम्रो।
है।
अब तपाईँ के तपाईँ रक्सी न त्यसो खानु हुँदैन, ढुङ्गे धाराको त्यसरी हो।
कतिको तातो रहेछ, ए कतिको चिसो रहेछ
चिसो तलको पनि खाएँ।
खानुभयो?
म सबै टेस्ट म अर्कै टाइपको।
टेस्ट अर्कै टाइपको। हसरा मामा धेरै कति महिना, 2 महिना
पछि 3 महिना
3 महिनापछि
आइपुग्यो,
फेरि तपाईँ अनलकी के, आउने बित्तिकै गर्मी भइहाल्छ। हिजोसम्म पुरै शीतल आनन्द थियो।
शीतल थियो। हेर्नुहोस् न म त गर्मीले ए यहाँ मलाई राम्रो ल्याउँछ
त्यही त भनेको। यता हाम्रो जे होस् पाहुना पनि लिएर आउनु भएको छ।
आउनुहोस् न।
हजुर पाहुना
पाहुना नमस्कार है, तपाईँको नाम भनिदिनुहोस्।
नमस्कार, म सत्य तोयना, भक्तपुर।
भक्तपुरबाट काठमाडौँ निवासी हुनुहुन्छ, धरान घुम्न आउनु भएको छ।
हजुर
गर्मी, तर यो ठाउँ चाहिँ कस्तो लागिरहेछ यहाँ है?
ठिकै, गजब नमुना।
पहिला आउनु भएको थियो यहाँ?
यहाँ आएको थिएन पहिला, धेरै वर्ष पहिला यहाँ नुहाउन आएको जस्तो लाग्छ।
केही थिएन त्यो बेला त
माथि आउँदा जस नुहाउने पौडी खेल्ने ठाउँ जस्तो लाग्छ मलाई, हाम्रो माथि सुन्दरी जलमा जस्तो।
है।
यो सुन्दरी जल यस्तै छ।
त्यो बेला आउनु भएको थियो, अहिले अब पार्क बनेर आउनु भएको छ।
पार्क तस्तै
तल घुमिसक्नुभयो,
घुमे
होइन
अब हामी माथि जाँदैछौँ।
माथि जाँदै।
ल माथि पनि हामी कुरा गर्नेछौँ कस्तो हुनेछ यहाँ ढुङ्गे धारा।
न म 60 रुपियाँ दिनुहोस्।
हजुर
सबै सल्भ भएछ। म धनी भनेको मभन्दा धनी रहेछ हो, म त निकै धनी पो त काठमाडौँ।
लु जाउँ, हामी चाहिँ लाग्यौँ है यो भित्र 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 श्रम संस्कृति पार्क। हाम्रो
रोजनजी सल्युट, तपाईँको यसलाई सल्युट दिएँ,
धन्यवाद।
चिन्नुभयो नि?
कस्तो नचिन्नु तपाईँ
ए चिन्नुभयो
हसारा
हसरा, मदन हसरा।
हजुर, चिन्नुभयो भनेपछि तपाईँ अहिले म गएँ हाम्रो मेरो साहबकोमा, यस्तो हिलो लगाएर जाउँ भनेको होइन, अनि चप्पलमा बुझ्नु पनि उहाँलाई त यस्तो मनपर्छ नि त, सोअफ मन पर्दैन नि त।
खतरा मान्छे। अँ, अँ। हो त हो।
ए फर्स्ट टाइम अहिले चप्पलमा अफिस छिर्ने मान्छे खुसी, उहाँ दङ्गै म जस्तै रहेछ भनेर।
अँ, हो नि।
तर यो चाहिँ हिलो चाहिँ लाउनु पुग्दैन,
अब यहाँ काम गर्नुपर्छ, हिलो लागिहाल्छ।
अब त्यही त
म हिलो लगाएर फेरि भेट्नु
होइन, लगाएर होइन काम गरेर।
काम गरेर
यहाँ काम चालु छ नि यहाँ त।
मान्नुपर्छ। ओ सत्य सर आउनुहोस् न,
यस्तो पो गरिँदैछ
माथि
उहाँ हाम्रो यहाँको
त्यो हजुर।
तपाईँहरूले धरानको टप मूर्तिकार भन्छ, म चाहिँ भन्छु नेपालकै, यो सबै उहाँको।
सलाम।
अनि हामी अब
यो डिजाइन एकदम प्रभावित भएर छोरोलाई त्यही भनिरहेको थिएँ कि मैले।
मूर्तिकार
ए नमस्ते।
यो नमस्ते, यो मूर्ति म बडो भेरी युनिक।
उहाँ चाहिँ सर्वोच्च अदालतको अधिवक्ता न्यायाधीश, अनि उहाँलाई चाहिँ हर्क साम्पाङज्यूलाई छुन्छस् कि उहाँलाई भन्दा म चाहिँ उहाँलाई छुन्छु।
हजुर। ए
म पनि मैले नि
हराइहाल्यो। ओ छुइहाल्यो न।
धन्यवाद धन्यवाद।
छोरोले पनि।
ठिक छ।
छोरोले नि छोइदियो मेरो
मलाई त्यस्तो राम्रो लाग्छ उहाँको आर्ट,
छोरो।
हजुर। ए
उहाँको कन्सेप्ट, उहाँको बुझ्नुभयो नि आर्ट। ऊ त्यो बनाएको सबै अघि मैले देखाएको थिएँ नि, रोजन आर्ट।
होइन, मैले बुझेँ। यो चाहिँ यो टोटली युनिक पनि, त्यो ऊ आई क्याची पनि है।
अब काठमाडौँको म धनी
अनि यो यहाँबाट तल नि मातै छ, यहाँबाट पानी धेरै भने यहीँबाट आउँछ।
हजुर। तल पनि जान्छ।
होइन, ऊ छ, ऊ ऊ ऊ ऊ
हामीले पानी चाहिँ यो चाहिँ
ए ल यो ड्रम,
ड्रमलाई
एक ठाउँ पानी खोलिदिएपछि सबै ड्रममा आउने बनाएको छ हामीले।
ए एक ठाउँमा पानी हालेपछि पानी दिइराख्नु पर्दैन।
हजुर।
ऊ त्यो हेर्नुहोस् त, उता हेर्नुहोस् त, राम्रो हेर्नुहोस् न।
परेन, सर आउने तरिकाले के
गजब गजब गजब।
त्यहाँ पनि पानी जान्छ।
अनि यो घर
त्यो हाम्रो रिसोर्टमा उहाँलाई बोलाउनु पर्छ।
अनि मैले उहाँको रिसोर्टबाट पनि अलिअलि उ पाएको, मैले त्यो रहर झाएको ढुङ्गै ढुङ्गाको आमामा त्यो भित्तामा यस्तो राम्रो छ कि
एउटा चाहिन्छ। ओके।
ए पुग्नु भएको छ उहाँको रिसोर्ट?
ए उहाँको यस्तै ढुङ्गा, गोलो खालको ढुङ्गा प्रयोग गर्नुभएको छ, यस्तो ढुङ्गा नै छ।
हो।
यस्तो पाखालाई यस्तो दामी बनाइदिएको छ।
अनि म काठमाडौँको लखीपुरको सबभन्दा धनी सोध्नुहोस्।
सिलौटी रिसोर्ट थाहा छ नि आम्मा।
अब तपाईँ चाहिँ मलाई जित्नुहुन्छ भनेर मलाई आरिस लागिरहेछ।
हो नि, हो नि।
कुरो।
अब त उहाँको डिमान्ड आउँछ नि त,
माथि हेर्छु,
हजुर हजुर हुन्छ।
विदेशदेखि आउला, चाइना कहाँ हङकङ, अब अमेरिकामा त्यसै मलाई जितिहाल्नुहुन्छ नि।
तपाईँले जित्ने त त्यो काठमाडौँकोले नै सक्दैन
यो रोजनजी साह्रै जेन्टल मान्छे हो तपाईँ।
त्यस्तो मान्छे मदन लिम्बू।
अच्छा एउटा कुरो, यो चाहिँ के गर्नु, यो त के गर्नु भविष्यमा तपाईँहरूले सोचेको छ? यत्रो राम्रो यहाँ त फिल माटो फिल गऱ्यो भने त कस्तो पार्क निस्किन्छ निस्किन्छ।
यो राम्रो आउँछ। यो तपाईँको कुरा पनि यहाँनिर हामी उठाइरहेको।
यहाँ हजुर त्यही त, तपाईँहरूले खै त यो त यस्तो बुझ्नुभयो नि, त्यही खसाए पनि लेभलमा पनि अलिकति आउने होइन, यति राम्रो हुन्छ, यति सोधिन्छ।
राम्रो हुन्छ। हो,
फेरि यो यसलाई यसले अलिकति
सपोर्ट गर्छ।
अनि प्लान्टहरू रोप्यो भने।
अब यहाँबाट यता मोनो पार्क जाने त्यो गर्दैछौँ, त्यो सँगै यसलाई कति एरिया छ नापेर हेर्नु हेरेर तपाईँहरूसँगै सल्लाह गर्नुपर्छ। तपाईँको पनि कुरा आइरहेछ यहाँनिर।
अब यहाँ हामी पैसा उठाउँदैछौँ त्यो झोलुङ्गे पुलको लागि। दत्तजीले आह्वान गर्यो नि, अब को आउँछ पहिला, म पहिला आउँ भनेको।
हजुर। ए लु राम्रो।
अहिले अब मन्दिरले त्यो मेरो सुनकोसी रिसोर्ट थियो नि 40 रोपनीमा, यसपालि आधा गयो, आधै गयो, के गर्नु, सबै डुबाएर माटो पुरेको देख्नुभयो।
हजुर। त्यहाँ पनि हजुरको उ थियो स्योर? आम्मामा, अनि त ओहो। ए अन्त
उहाँ पनि हो नि मेरो पार्कमा सबै बर्बाद।
ए
यता सिलौटीको चाहिँ भ्यान लगिदियो, भ्यान मात्रै त्यो पनि।
ए त्यहाँको पनि भेट्यो है, त्यो पनि तल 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 थियो।
अनि म त विरक्ति आएको, अनि तपाईँलाई भेटेर राम्रो मान्छे, सरल मान्छे होइन, एकदम त्यस्तो मान्छे भेट्दा सन्चो हुन्छ र अलिक तपाईँलाई देख्ने बित्तिकै छुने बित्तिकै सन्चो भयो।
ए
एकछिन यत्तिकै सुन्न सन्चो भयो।
धन्यवाद, thank you.
गर्मी पनि हरायो,
मेरो शिर अलिक ठाडो भयो, यो टोपी खोल्नै पर्छ, घाम लागेको कि।
शिर ठाडो भयो, यता गर्मी हरायो।
हामी राई लिम्बूको मूर्तिकार होइन, अरू त होइन, राई लिम्बूको चाहिँ म टप्पर नेपाल अधिराज्यमा
टप टप।
जस सानोतिनो
मलाई त्यस्तो लाग्यो। अहिले चाहिँ अलिकति जिस्केँ
अब त्यही त, काठमाडौँमा त अरू होला, तर पूर्वको चाहिँ
होइन, काठमाडौँ छैन
एउटा
उहाँ नै हो।
छैन छैन, राई लिम्बू सबै शिल्पकार नेवारहरू मात्रै छ, छैन राई लिम्बू
राई लिम्बू नेवारहरू चाहिँ
शिल्पकार
एउटै छैन। म काठमाडौँ पुरै खाएको उहीँ हो,
सबै।
घोडा चढेर होइन, त्यो कथा सुनाउनु न।
उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ।
हिजो त ठ्याक्कै अफ the screen चाहिँ सुनाउनु भएको थियो, त्यो घोडा चढेको चाहिँ सुनाउनु, लाइसेन्स निकालेको, घोडाको लाइसेन्स।
घोडा कुदाएको उहाँलाई के गरेर त सम्मान गर्नुपर्छ। म अब यहाँ बस्दैछु, यहाँ तपाईँलाई सघाउनुको लागि ठुलो सक्दिनँ होइन, यो के अरे ओसोमा बस्दैछु आजदेखि।
लु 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 लु, एकदम welcome छ, welcome छ, welcome. होइन।
दिउँसो चाहिँ यहाँ तपाईँलाई पानी ल्याइदिने, फलफुल, मेरो नि फलफुल फेरि खानु भएन, म हिँडिहाल्छु काठमाडौँ।
ए हजुर हजुर।
त्यस्तो खालको मान्छे हो फेरि उहाँ,
कस्तो राम्रो।
पदम फलफुल पानी उहाँहरूलाई होइन, अनि यसो टिपेर दिनु सक्छु नि।
खानु भएन भने।
तर देख्नुभयो फेरि खोप्टुनी चाहिँ मिलेन, यसो चाहिँ मिल्यो।
यो तपाईँको प्रब्लम।
तपाईँले मलाई दिनुभयो नि ढुङ्गा, यो मिल्यो, यो चाहिँ बेल्ट लाग्यो।
ए लु स्वागत छ। तपाईँ जस्तो मान्छे यहाँ हुनुपर्छ नि।
अब उहाँलाई के गरेर एकदम उच्च एउटा सम्मान गरौँ भन्ने मेरो चाहिँ चाहना।
तपाईँले यत्रो भन्नु नै ठुलो कुरा, मनमा जाग्नु नै सबैभन्दा ठुलो कुरो। दिएर त्यो के लिएर भन्दा पनि यसरी।
जस्तै
होइन, त्यो कथा भनिदिनुहोस् न, कति सालमा काठमाडौँमा घोडा चढेर हिँड्नुभयो अरे?
उहाँहरूले भन्दा अझै राम्रो मैले भन्दा उहाँहरूले सबै थाहा छ।
होइन नि,
भयो 25-26 वर्ष भयो।
त्यही त, घोडाको लाइसेन्स निकाल्नु कहाँ पुग्नु भएको थियो अरे मामा?
जौलाखेले एसपी कार्यालय, अहिले एसपी त्यति बेला इन्सपेक्टर कार्यालय थियो, त्यहाँ गयो।
है
घोडा, मेरै घोडा सुत्ने, घोडा सुत्दैन भन्थ्यो कि, अनि किन सुत्यो भनेको त त्यो नखीपोट त खाली थियो नि त, त्यहाँ रक्सीहरू बनाउँथ्यो, जाँडहरू होइन, तोङ्बा बनाउँथ्यो।
ए हजुर हजुर।
त्यो तोङ्बा चाहिँ बाहिर फ्याँक्दो रहेछ, ऊ दिएर जाँदो रहेछ।
हजुर हजुर। ए
ए मान्छेहरू हाँसेर यार, कस्तो खालके घोडा सुत्ने, घोडा सुत्दैन अरे, तर ऊ चाहिँ जाँड खाएर मातेर
हो।
सुतिदिने।
त्यति बेला त आम्मामा म ह्यान्डसम थिएँ, गाडी थियो, स्विमिङ पुलको घर थियो, घोडा थियो होइन, हङकङ गेस्ट हाउस क्या।
हजुर।
अहिले सबै
अब त्यो तपाईँको अझै अझै योगदान छ काठमाडौँमा।
फेरि यसपालि सुनकोसी कि कसले पनि लग्यो।
फेरि डङ्गमै लग्यो।
यो निकाल्ने गरौँ।
रोजनजी चामल तयारी साह्रै भएन भने सबै लग्यो नि, एक बोरा त पठाउन सक्नुहुन्छ नि।
हस् हस्, किन नसक्नु, सकिहालिन्छ नि।
हेर्दै।
अब यो साफसफाइ गऱ्यो भने होइन,
हजुर ल, हसरा मामा,
ल ठिक छ। हँसाएर
हसरा मदन हसरा,
अमिताभ बच्चन डाउन आइपुग्यो भने जस्तै हँसाएर आइपुग्यो।
हसरा।
अब रमाइलो हुने हो।
3 महिनामा आउँदा त यहाँ त के भयो भयो, यहाँ त त्यो बेला केही थिएन नि तपाईँ आउँदा त।
के भयो, सायद काठमाडौँदेखि 4-5 पल्ट आउने मै होला, मलाई त्यस्तो लाग्छ।
हो हो।
के आउँदैछ कोही कोही, म
छैन छैन।
मलाई त्यस्तो लाग्छ। यहाँ पनि टाइल बिछाउने हो,
यहाँ पनि पुरै काम हुँदैछ।
यहाँ पनि टाइल बिछाउने हो। त्यहाँनिर तपाईँले ढुङ्गा कहाँ पो बाँधेको, लड्नु लागेको
ढुङ्गा यहाँ ए माथि हो त्यो त, आरा धरानमा हो ढुङ्गा बाँधेको त।
आरा धरान
सबै 101 थाहा छ होइन
101 थाहा छ। मैले त्यो 11,000 पठाइदिएको थिएँ नि बाउको नाम भनेर, कुन ठाउँको
कुन ठाउँमा? हजुर हजुर, त्यो मितेरी पुल
पुलमा त छैन त बाउको नाम यहाँनिर।
हेर्नुभयो?
यहाँ पो होला त गोर्खा चौतारी छैन।
होइन, मितेरी पुलमा अस्ति मलाई पठाइदिनु भएको होइन
तपाईँले उसलाई दिनुभयो नि मेरो नाति ऊ, हजुर छैन त।
हाम्रो पूर्ण क्याप्टेनलाई। त्यहाँ हेरौँ न अहिले
21 13 57 82 छैन।
21-13 होइन।
57 82
ल हामी अहिले बुझ्छौँ।
छैन भने त्यहाँ हेर्नुहोस् न, अब के छ भने छ होइन। अब म बस्दैछु नि त यहाँ टोपो भने अहिले बेलुकादेखि।
हो र,
अब दसैँमा म नजाने,
नजाने निर्णय गर्नुभयो
नजाने निर्णय गरेर अब भेट हुन्छ तपाईँ हाम्रो।
है।
अब तपाईँ के तपाईँ रक्सी नखाने के यार। अनि भविष्यमा त त्यहाँ ग्रेभिङ जाली लगेर पर पुलसम्म त हात्ती घोडा सानो टुकटुके छ नि यहाँ, तिनीहरू जाँदा हुन्छ नि त बनायो भने।
हुन्छ ल, अब हामी यतापट्टि गोर्खा चौतारी
यहाँ मैले ए ढलान भएछ त,
भइसक्यो नि।
ल गोर्खा चौतारी यहाँ पनि म पठाउँछु बाउको नाम फुपूहरूको।
यो त यस्तो बनिने रहेछ यहाँ चाहिँ।
त्यो राम्रो बनिँदैछ यो हाम्रो
यता मुनिबाट जाउँ मामा।
पूर्ण।
ल, यो चाहिँ
पहिला म आउनु कति छिटो यत्रो परिवर्तन भयो, यति राम्रो भयो। पहिला सालपाती, अहिले के अरे दुध पोखरी, सोलु दुध पोखरी।
सोलु सोलु दुध पोखरी। तर त्यही त तपाईँ आएको दिन पुरै, आज त पुरै गर्मी छ मामा।
आम्मामामा, त्यस्तो गर्मी त के हो यो? यो पानी पर्नु लाग्यो अहिले भरे हेर्नुहोस् पानी पर्छ।
हो हो, यो
अस्ति नर्मल काम चलाउँथ्यो, अहिले त
आरा धरान, धरानको इतिहास। यता चाहिँ हेर्नु न, पुरानो घरहरूमा यसरी रेलिङ हुन्थ्यो।
ए पुरानो। माइकलजी हाम्रो धरानलाई माया गरिदिनु भएकोमा ल स्याङ्जालीबाट माइकल परियारज्यू नमस्ते।
स्याङजाली माइकल परियार, नमस्कार। यो हाम्रो बाबुबाजे पुर्खाहरू यहाँ आरा काट्दैछन्।
काट्दैछन् आरा काट्ने क्रम। मलाई अलिक मजा लिनुहोस् न हौ, हर्क साम्पाङ किन मनपर्छ, किन आएको, कस्तो लाग्छ धरान, कस्तो लाग्यो कस्तो
ओके ओके, ल यहाँनिर यो फिल्टरको लागि ड्रमहरू राख्नु भएको छ।
यो त्यो आरा चिरिरहँदा त्यो काठमा त्यो उसको चाहिँ के रहेछ, त्यो मान्छेको जस्तो चाइनिज जस्तो आकृति।
ए यो चाहिँ ठ्याक्कै बोट बिरुवा काट्नु हुँदैन है, उनीहरूको पनि जीवन छ
ल हौ गर्मीले
ओके ओके, मानिस
भन्ने।
कुन चाहिँ खै कहाँ
मान्छेलाई पनि काट्दा होइन दुख्छ, रुख बिरुवाहरू पनि काट्नु हुँदैन, यिनीहरूलाई
जस त्यो पनि जीवन हो नि,
खै कहाँ लेख?
जीवन हो भन्नु खोजे हो।
त्यो मुढामा मान्छेको
मुढामा
मिनिङ चाहिँ त्यो रे के।
आकृति छ त्यो।
मिनिङ चाहिँ त्यो हो।
वाह,
मुख आँखा टाउको सबै छ त्यहाँ।
ए अहिले पो देखेँ, दुईटा आँखा नाक दारी।
यो चाहिँ यो पहिला यो पार्कको लागि डिजाइन गर्दा यो पार्कको ब्याकग्राउन्ड फर्स्ट भिजिट
यो
पहिला यस्तो थियो, पहिला हाम्रो पुर्खा यो बाटो हिँड्थ्यो,
फर्स्ट
सबै।
पाँच छ भोजपुर सबै।
म यहाँ आएर सोचिरहेको छु, काठमाडौँमा सुन्दरी जल हाम्रो यो धेरै सुन्दर ठाउँ छ क्या, धेरै ठुल्ठुला ढुङ्गा, धेरै ऊ है, त्यो त यहाँभन्दा त लाख गुणा राम्रो गर्न सक्ने ठाउँ छ क्या त्यो त।
है।
दिमाग कसैको पुगेन यार।
एउटा अभियन्ता चाहिने रहेछ, साँच्चैको बनाउँछु भन्ने एउटा,
चाहिने रहेछ
मेसी चाहियो, एउटा रोनाल्डो चाहियो।
यो बनाउँछु भन्ने एउटा मान्छे चाहिने रहेछ क्या।
है।
हामी कहाँ पनि त्यो भक्तपुरमा पनि त्यो नगरकोटतिर जाने ठाउँमा छ होइन, त्यस्तै पानीको मुहान पोखरीनिर बडो सुन्दर छ, फराकिलो, योभन्दा ठुल्ठुला ठाउँहरू
हजुर।
ल अब 10 मिनट उता पुगेर आउनु, मसँग हिँड्नुहोस् त, इन्टरभ्यू लिनु
कस्तो कस्तो लाग्यो यो ठाउँ तलदेखि आउँदा?
धेरै धेरै भयो।
ठ्याक्कै तल श्रमदान चौतारीमा हाम्रो रोजन मूर्तिकार उहाँले बनाउनु भएको यो सबै मूर्तिहरू यो जति
भेट भयो,
परिचय गरिदिए।
पनि छ नि,
काठमाडौँ भक्तपुरदेखि आएको उहाँ, यही हेर्नुको लागि हर्क
परिचय भयो, परिचय भयो,
कस्तो लाग्यो यो ठाउँ थोरै भनिदिनुहोस् न।
साम्पाङज्यू भेट्नु।
अब त्यहाँदेखि यहाँसम्म आइपुग्दा चाहिँ
बन्दैछ, एक्साइटेड छु। अझ योभन्दा माथि माथि गयो भने अझ नयाँ नयाँ कुरा पाउँछु है। अनि सबैभन्दा राम्रो चाहिँ पुरै बनिसकेपछि कस्तो होला, त्यो एउटा अर्को गोर्खाको रेजिमेन्ट बन्दै रहेछ, हेर्दा वाउ हुन्छ यो।
कस्तो होला? गोर्खा चौतारी
जस धरानको पछि अरू पहिला पहिला धरानको परिचय अर्कै थियो, अब यो पार्कले लाउरेको सहर
पहिला लौरेको सहर भन्थे, बिचमा अलिकति होइन केही कता कतै ढल्केको अवस्थाहरू थियो भने अहिले चाहिँ श्रमको सहर।
हरायो, श्रमको सहर एकदम पर्फेक्ट।
यो ठ्याक्कै यहाँ पछाडि मूर्ति छ नि जुन आरा काटिरहेको, यो चाहिँ बुझ्नुभयो के हो वास्तवमा?
बुझेँ, यो कहीँ न कहीँ हामी बाल्यकालमा देखेको हो, त्यो पहाडहरूमा यताउति पूर्वमा चाहिँ बेसी थियो है।
ओहो।
यो चाहिँ कहीँ न कहीँ देखेको, तर बिचमा टोटल्ली हराएको। यसले पुनर्ताजगी जीवनमा बचपनमा फेरि देखेको एउटा यादलाई फेरि बिउजायो। प्लस त्यो आराको काठमा लेखेको मानिस के हो भने तपाईँबाट बुझेँ, रुखको जीवन हुँदो रहेछ।
जस्तै हाम्रो मामा हुनुहुन्छ यता हसरा मामा, धरानको वास्तवमा नाम पनि यहीबाट सुरु भएको होइन मामा?
हो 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 हो, आरा तारा
हजुर, आरा धरान, आरालाई काटेर धरान बस्नुभएको।
आरा धरान, धरान।
यहाँ पनि आरा धरान मात्रै थियो। म सानोमा मैले देख्दा पुतली लाइन छ नि, पुरै आरा धरान, पुरै पुरै पुरै
हजुर, पुरै थियो।
चिर्ने है, चिर्ने।
पुतली लाइन। म त्यति बेला थियो होला 6-7 वर्षको पुरै।
मलाई लाग्छ त्यो यो धेरै अहिले धेरै मानिसहरू जिउँदो हुनुहुन्छ, उहाँहरूले यो जीवन भोगेको देखेको हो नि त है। त्यही भएर यो चाहिँ हाम्रो पुर्खाको एक किसिमको श्रम संस्कृति यसले झल्काउँछ। अनि आर्ट यति राम्रो बनाएको छ कि त्यसलाई मान्छेले सामान्यतया यदि त्यो गजबको परिष्कृत अनि लाग्छ त्यो कम्प्युटरले डिजाइन गरे जस्तो के, त्यो आर्ट होइन, त्यो रियल पिक्चर जस्तो, साह्रै राम्रो
रियल पिक्चर
हर्क साम्पाङज्यू चाहिँ महामानव। अब पछि पछि उहाँलाई पूजा गर्छ जस्तो लाग्छ। अहिले धेरै विरोधीहरू छ नि, सबैले जेले पनि बताउँछ। बिस्तारै बिस्तारै उहाँलाई महामानव भनेको थाहा छ तपाईँलाई? भगवान्भन्दा मुनि, मान्छेभन्दा माथि, महामानव, महामानव।
माथि महामानव।
एक दिन महामानवको उपाधि पाउनु।
ल अझै हाम्रो बाँकी छ घुम्न, यता मौनता क्षेत्रतिर जानु बाँकी छ।
अन्त त म यता हेर्नु त पछि यता जाउँ न, त्यो के अरे श्रम संस्कृति पार्क।
जाउँ ल, ल हिँड्नुहोस् हिँड्नुहोस्। ल जाउँ।
ल हात बिगार्नु पऱ्यो बिस्तारो।
यही ढुङ्गा हो,
ए यो ढुङ्गाबाट युट्युबबाट देखिन्छ।
यही ढुङ्गा चाहिँ बचाएको।
यो चाहिँ किन न टाइम छैन अहिले, टाइमै छैन।
टाइम होइन, अहिले अफ टाइम हो नि त, फेरि काम गर्दा गर्दै बगाइहाल्छ। अनि त्यही भएर अहिले पिको हाइड्रो प्रोजेक्ट चाहिँ।
होइन। कन्सर्न त्यो होइन, यो प्रकृतिले जस्तो बनायो एक त्यस्तै राख्ने भयो।
खोइ त यो त राजले कति पसल बसिसक्यो होला भनेको।
यसले गर्दा यो राम्रो प्राकृतिकै बनाइरहनु भयो, मान्छेले फोहोर नगर्ने भयो। सेकेन्ड, तेस्रो कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ रुख बिरुवा जथाभावी नहुने भयो, मतलब प्लान्ड वेबाट हुने भयो है।
सेवारो
अनि त्यसपछि आएर जस सधैँभरि यो चाहिँ त्यो हाम्रो भन्छ नि पवित्रै रहने भयो कि, नभए ढल हुन्थ्यो।
हो त हो। ल माथि जानुमा अलिक माथिसम्म उहाँको योजना झोलुङ्गे पुल अलिकति माथि हो।
अब हामी यहाँबाट माथि जाने, माथि के छ? ए यहाँ माथि हो। ल ल तपाईँको झोलुङ्गे पुल हेरौँ त। मदन दाइ, झोलुङ्गे कहाँ?
हजुर यहाँ सुक्खा खोला डाइरेक्टर,
यहीँ?
यता
नमस्कार।
सुक्खा खोला, सुक्खा खोलाको डाइरेक्टर।
त्यो अघि पुल देखाएँ नि, उहाँ हो। अब नमस्ते दाजु भन।
सेवारो सेवारो सेवारो।
बडाउ बडाबा।
बाबा बडा भएन, मामा मामा।
होइन मलाई बुढो हुनु मन पर्दैन हौ, तपाईँले चाहिँ
मामा मामा भन्नुपर्छ।
तपाईँहरूले चाहिँ मामा, तपाईँले चाहिँ दाइ,
ऊ त बहिनी होइन, ऊ बहिनी भनेपछि त अनि दाइ उसले चाहिँ मामा भन्नुपर्छ, बडा होइन मामा भन्नुपर्छ।
बडा बाजे
तिम्रो बाउ त हाम्रो ज्वाइँ हो।
ज्वाइँ
ज्वाइँलाई कहाँ ज्वाइँको त्यस्तो पो त
कुरा त्यस्तो पो त, बुझ्नुभयो?
सानो सानो खेल्नुपर्छ। ल हामीले सानो केलाउँदै गयौँ, उहाँ केराबारीको रहेछ। अनि हाम्रो चेम्जुङ साथीको नातागोता हुनुहुँदो रहेछ।
उहाँहरूले
अनि हाम्रो गोपाल चेम्जुङ जुन पहिले म इराकमा अफगानिस्तानमा हुँदाखेरि खस्नुभयो क्या हजुर, मेरो साथी लडाइँमा खस्नुभयो। मलाई एकदम विरक्त लाग्छ, लडाइँ भनेको लडाइँ हुँदो रहेछ। आज यो नानीहरूलाई देख्दाखेरि मलाई त्यो च्याम्जुङको याद आयो, उहाँ आउनुभयो अनि उहाँले भन्नुभएको छ, दाजु तपाईँ त मेरो आफन्त माइतीहरूको साथी रहेछौ, आज म मेरो आमा बाउको नाममा है कोही सुपारी कोही नरिवल रोप्न चाहन्छु, के छ भनेर मलाई सोध्नु। मैले भने स्वागत छ, आउनु, तपाईँको बाजे बोजूहरूको नाममा एउटा कोही सुपारी रोप्नु ठाउँ जति छ नि होइन, हो कि होइन? र समर्पित म मान्छु, तिमी भनेको हाम्रो चेली हौ, किन तिम्रो माइतीहरू मेरो साथीहरू हुन्। यो चौकमाथि ऊ के राजारानी 24 राजारानीको हुन्। ठिक छ, आउनु चेली, अनि तपाईँले गर्नुहोस् भने आज यसरी हाम्रो भान्जीहरू नानीहरू यता लिएर आएको। गौरवको साथमा म के भन्न चाहन्छु भने, अब यही तपाईँहरूको मिडियाबाट म भन्न चाहन्छु, हामी एकजुट हौँ, हामी कसैको पछाडि नलागौँ। हिजो हामी के थियौँ? राजाको नाममा रैती थियौँ, बहुदल आएपछि के भयौँ? राजाको छेउमा रैती थियौँ, बहुदल आएपछि हामी के भयौँ? जनता भयौँ। हामी अब हुनुपर्छ नागरिकता। मेरो यही प्रश्न छ, हामी नागरिकता हुनुपर्छ। आइडेन्टिफिकेसन अफ this country, हामी नागरिकता हुनु पर्यो, हामीलाई सम्मान हुनु पर्यो। हाम्रो यसरी छोरी चेलीहरू नानीहरू अज्ञात छन्, यिनीहरूलाई शिक्षित हुनु पर्यो कि कसो भनेर सामाजिक, आर्थिक, भौतिक, नैतिक हरेकमा हामीलाई चाहिँ समावेश हुनु पर्यो। अब हामी रहँदैनौँ, अब हामी के चाहन्छौँ? प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुन चाहन्छौँ। एमाले र काङ्ग्रेस मिल्यो, केपी ओली भयो, के कसको भयो प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री भयो। अनि त्यो एमाले काङ्ग्रेसबाट के अरे काङ्ग्रेसको देउपा प्रधानमन्त्री भयो, देउपा भयो, काङ्ग्रेसको देउपा के अरे प्रधानमन्त्री भयो। त्यो होइन, त्यो होइन, त्यसरी हुँदैन। जनताको प्रधानमन्त्री हुनु पर्यो, मेरो मान्यता प्रधानमन्त्री देउपा हुनु पर्यो। आज यो चेली आई, अघि माइतीदेखि उसले आँसु झारी, ओहो मेरो माइती भनेर मैले परिचय दिएँ। भरे उसैको माइतीको साथी, मेरो साथीको बहिनी, अनि उसको चाहिँ के अरे त्यो इराक अफगानिस्तानमा उसमा पड्केर मऱ्यो क्या। हो भनौँ गाडी एम्बुसमा परेर बित्नुभयो, एम्बुसमा बित्नुभयो।
उहाँको श्रीमान
होइन माइती, माइती उहाँको माइती चाहिँ त्यसरी बित्नुभयो।
माइती है बिचरा।
अनि उहाँलाई देख्ने साथ च्याम्जुङ भए साथ मलाई त मन रोएर आयो, किनभने उहाँको माइती त मसँग साथी हो। अनि यस्तै हुँदै जाँदाखेरि म के भन्छु, किन हामी अर्काको देशमा होइन बममा पड्केर मर्नु, गोली खाएर मर्नु, हाम्रो देश के हो त? हिजो हाम्रो देश के थियो? राम्रो सुन्नु चाहिँ हाम्रो देश के थियो? स्वतन्त्र। पृथ्वीनारायण शाहभन्दा झन् अगाडि स्वतन्त्र भएर बसेको थियो। तर जब आएपछि के भयो त? हामी बिक्री भयौँ, हामी देशभन्दा बाहिर गयौँ। त्यसले गर्दा के भयो? अहिले नेपाल सरकार केले थामेको छ? जो हामी विदेश जान्छौँ त्यसबाट आएको आय स्रोतले उनीहरू नेपालमा थामिएको छ। प्लिज, यो गल्ती हो। अब मेरो मान्यता के छ भने हामी सबै नेपाली एकजुट हुनुपर्छ, हामी सबै यहाँ फर्किनुपर्छ, हामीलाई आइडेन्टिफिकेसन होस्। पहिले के भन्थ्यो? रैती भन्थ्यो राजाको पालामा। अहिले तपाईँ बहुदलको के भन्छन्? के भन्छन् अहिले बहुदल आएपछि थाहा छ? जनता भन्दैन। यो किन नगरे? किन नगरे? हामी यो देशको आइडेन्टिफिकेसन, हामी यो देश मरुभूमि, तपाईँ हाम्रो सबै के हो? यो देशको मातृभूमिको हामी पहिल्यैको संस्कार, हामी यो देशको एकदमै हामी के हौँ? यो देशको भूमि पुत्र हौँ। हाम्रो भूमिपुत्रमा भूमिपुत्रको व्यक्तिलाई चाहिँ किन हामीलाई यस्तो अपहेला हुन्छ? र यो संसारमा म भन्न चाहन्छु, अब हामी बुझ्नुपर्छ, हामीलाई संस्कार हुनुपर्छ र हामी आइडेन्टिफिकेसन यो देशको नागरिकता हुन चाहन्छौँ हामी। किन हामीलाई यो छैन? अबको आउने चुनावहरू के हुनुपर्छ भने जनताले चुनेको, प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो। यसरी हुँदैन। हेर, ऊ कति टाढोबाट चेली आई, मैले सम्मान गरेँ यहाँ। ऊ मेरा माइतीहरूले बनाएको फुलबारी भनेर आई, फुलबारी भनेर आई। यो फुलबारीमा म घुम्दाखेरि मेरा माइतीहरू देख्न पाएँ, मलाई एकदम गौरव लाग्यो। भन्यो यो हाम्रो जुन कार्य छ, हाम्रो कार्य छ जुन हाम्रो यो भनौँ यहाँ काम गरेका छौँ, सबै मान्छेलाई जुटाएर काम गर्ने व्यक्ति हौँ हामी। हामी अनर्थ होइन। हामी हर्क साम्पाङले जुन गोरेटो खनेको छ, उसले उसको सिद्धान्त छ, त्यो सिद्धान्तलाई फलो गर्ने मान्छे मात्र हौँ। के कसो? त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्ण देश विदेशको दाजुभाइ दिदीबहिनीहरू के के सिक्नु। अब म तपाईँहरूलाई भन्छु, नागरिकता पछाडि के आउँछ राम्रो सुन्नुहोस् है। नागरिकता भयो, जन्मियो, जन्मेपछि तपाईँको जन्म दर्ता भन्छ, त्यो के को लागि भने यो देशको नागरिकता। दोस्रो बिहा दर्ता, बसाइसरा, यी सबै गरिसके पनि राष्ट्रिय परिचय पत्र अहिले निकालेको छ। यो चाहिँ मलाई घिन लाग्छ। राष्ट्रिय परिचय पत्र होइन, नागरिकता भएपछि किन राष्ट्रिय परिचय पत्र चाहियो हामीलाई? आज यो एकदमै अपहेला भएको छ। त्यसले गर्दाखेरि म यो मिडियातर्फबाट भन्न चाहन्छु, हामी हरेक चिजको चाहिँ अलिकति सरकारले ध्यान आकर्षित होस्। धरानमा कसरी हामी विकास गर्दैछौँ त्यो जस्तै सारा जिल्लामा, सारा नगरपालिकामा यो खालको विकास हामी चाहन्छौँ र देश विदेशमा रहेका व्यक्तिहरू हामी फर्काउन चाहन्छौँ। कति रोएका छन्, कति भौतारेका छन्, तिनीहरूलाई हामी यो देशमा जागिर, यो देशमा विकास, यो देशमा हुन चाहन्छौँ भन्न म चाहन्छु।
ल हस्, हुन्छ, धन्यवाद।
अब म एकछिन तपाईँहरूको माझमा फेरि पनि एउटा के क्वेसन सोध्न चाहेँ।
साह्रो बोल्नु है।
हजुरहरू केराबारीबाट आउनुभयो है?
शिवनारायण भन त।
केरा
के छु माथि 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 सर्दो खोलाको माथि।
एकदम रमाइलो लाग्यो। हरियो वन जङ्गल, शीतल हावा। हजुर।
अनि अझै अब फर्किनुहुन्छ।
हजुर।
अनि
ठिकै छ।
हामी यहाँ विशेष मदन लिम्बू हसरा सँग चाहिँ कुराकानी गर्दै पार्क घुमिरहेछौँ। उहाँ बेला बखत आइरहनुहुन्छ, धरानलाई निकै माया गर्नुहुन्छ भने आज विशेष यो पार्कमा अलिकति चहल पहल पनि बढेको जस्तो देखिरहेछौँ। पर्यटकहरू आउने क्रम जारी छ। आज घाम पनि अलिकति चर्को चर्को लागिरहेछ। सायद बेलुकातिर फेरि पानी पर्ला कि भन्ने लागिरहेछ मलाई। यहाँ देख्न सक्नुहुनेछ पर्यटकहरू घामको लागि विशेष आएर धरान एरिया अथवा श्रम संस्कृति पार्क एरियामा आइरहनु भएको छ। यतापट्टि गोर्खा वेलफेयर भनौँ, विशेष गोर्खा वेलफेयर भन्दा पनि लौरे मामाहरूले मिलेर बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो गोर्खा चौधरी बनिँदैछ भने यतापट्टि फुलहरू दैनिकै देखाइरहेको छु, फुलहरू फुलिरहेछ।